दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन तुला राशि हुने जातक जातिकाको विषयमा चर्चा हुनेछ सज्जनवृन्द। र के कस्तो रहेको छ त भाग्य बल, भाग्य शक्ति, विशेष गरिकन जेठ महिनामा तीन ठुला महाशक्तिशाली ग्रहहरूको चाल परिवर्तन हुँदैछ। यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि अत्यन्त महत्त्वपूर्ण समय बन्दैछ सज्जनवृन्द र भाग्यको उदय हुने देखिन्छ। विशेष गरिकन तुला राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ, देश विदेश जहाँ जहाँ जुन जुन स्थानबाट हेर्दै हुनुहुन्छ सज्जनवृन्द, यहाँ देवगुरु बृहस्पतिले विशेष गरिकन राशि परिवर्तन गर्नेछन्, राहुले राशि परिवर्तन गर्नेछ र केतु ग्रहले राशि परिवर्तन गर्नेछ। यो लामो अन्तरालपछि विशेष गरिकन 12 वर्षका लागि 12 वर्ष पछाडिको यो तुला राशिका जातक जातिकाका लागि अत्यन्त महत्त्वपूर्ण समय साबित हुनेछ। कैयौं धेरै क्षेत्रहरूमा अत्यन्त सफलता पनि प्राप्ति गर्नेछन् र कैयौं क्षेत्रमा विजय पनि प्राप्ति गर्नेछन्। गरिएका काम कारोबारहरू सुधार हुँदै जानेछन्। सफलतापूर्वक तपाईँको चाहिँ कुनै पनि काम कारोबारमा अगाडि बढ्ने सुअवसर तुला राशिका जातक जातिकाका लागि यहाँनिर जुटेको छ। जब देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दछन् त यहाँ अत्यन्त तपाईँको चाहिँ शुभकारक स्थिति तुला राशिका जातक जातिकाका लागि बनेको छ। खुसी नै खुसीको नयाँ माहौल रहनेछ सज्जनवृन्द। सफलताको शिखरमा पुग्ने एउटा नयाँ उमङ्गका साथमा सफलता प्राप्ति गर्न सक्ने क्षमता तुला राशिका जातक जातिकाका लागि मिल्दैछ। देवगुरु बृहस्पति यानि शालीन ग्रह, भद्र ग्रह, जो भलादमी ग्रह, जो सकारात्मक भाव, सकारात्मक विचार, सकारात्मक कन्सेप्ट हजुरहरूका लागि प्राप्ति हुनेछ यहाँनिर। त्यसै गरिकन देवगुरु बृहस्पतिले वृष राशिबाट मिथुन राशिमा गोचर गर्नेछन् सज्जनवृन्द। वृषबाट मिथुनमा गए सँगसँगै देवगुरु बृहस्पति यानि 14 मईबाट विशेष गरिकन सन् 2025 14 मई वैशाख 31 गते पछाडिको समय अत्यन्त शुभकारक मानिनेछ। तुला राशिका व्यक्तित्वहरूका लागि कैयौं क्षेत्रमा सफलता लिएर आएको छ। देवगुरु बृहस्पतिको आशीर्वाद रहनेछ सज्जनवृन्द। र साथसाथमा राहु ग्रहले यहाँ तपाईँको चाहिँ विशेष गरिकन मीनबाट कुम्भमा तपाईँको चाहिँ राहुको प्रभाव रहनेछ र साथसाथमा केतु ग्रहको प्रभाव चाहिँ कन्यामा रहेका केतु, विशेष गरिकन कन्या राशिमा रहेका केतु सिंह राशिमा प्रवेश गर्नेछन्। यो स्थितिले पनि यहाँनिर तुला राशिका जातक जातिकाको जीवनमा कैयौं क्षेत्रमा परिवर्तनशील स्थिति रहनेछ। चाहे प्रेम जीवन होस्, चाहे दाम्पत्य जीवन होस्, चाहे सन्तान क्षेत्र होस्, चाहे हजुरको विद्यार्थी वर्गहरूका लागि स्टुडेन्ट वर्गहरू हुनुहुन्छ भनेपछि हजुरहरूको सब्जेक्टमा पनि परिवर्तन हुन सक्छ सज्जनवृन्द। यहाँनिर हजुरहरूको पढ्ने जो विद्यार्थी हुनुहुन्छ उहाँहरूका लागि हायर एजुकेसन, हायर पोस्ट एकदमै तपाईँ सक्सेस पोइन्टमा पुग्न सक्ने क्षमता यहाँनिर देवगुरु बृहस्पतिले स्किल लेभल भिजनदेखि लिएर हर नयाँ परिवर्तन लिएर आएका छन्। र साथसाथमा देवगुरु बृहस्पतिको प्रभाव, राहु केतुको प्रभावले तपाईँको चाहिँ यहाँनिर यात्रा, लामो दूरीको यात्रा हजुरहरूका लागि तय हुन सक्छ। र साथसाथमा आध्यात्मिक रुचिमा भगवानप्रतिको आस्था जुन थियो त्यो झन दृढ भएर जानेछ। आध्यात्मिक क्षेत्रहरूको भ्रमण परिभ्रमण रहनेछ। विशेष गरिकन देवगुरु बृहस्पतिको कृपा आशीर्वादले तुला राशि हुने जातक जातिकाका लागि। साथसाथमा यहाँनिर विशेष गरिकन रचनात्मक कुनै पनि नयाँ क्षेत्रमा हजुरको स्किल लेभल भिजनमा तपाईँको चाहिँ नयाँ परिवर्तन, नयाँ चेन्जका साथमा अगाडि बढ्ने सुअवसर प्राप्ति हुनेछ। कैयौँ प्रोजेक्टहरू विशेष गरिकन चाहे प्राइभेट तवरमा काम गर्ने तुला राशिको जातक जातिकाहरू हुनुहुन्छ या त गभर्मेन्ट सेक्टरका काम कारोबारहरू गरेर अगाडि बढिराख्नु भएको छ भनेपछि हजुरलाई एकदमै शुभकारक, सफलताकारक रहनेछ र कैयौँ हायर पोस्टहरू पनि हजुरहरूका लागि प्राप्ति हुने योगहरू यहाँनिर देखिन्छ। साथसाथमा पारिवारिक माहौल, पारिवारिक क्षेत्र, त्यसपछिबाट दाम्पत्य जीवन, प्रेम जीवनमा पनि खुसी आनन्दता छाउने यहाँ तपाईँको चाहिँ विशेष गरिकन यी तीन बडा एकदमै ठुलो भयङ्कर शक्तिशाली ग्रहहरूको राज यहाँ मैले आज हजुरहरूका लागि बताएँ। जुन राशि परिवर्तन गरे सँगसँगै तुला राशिको जीवनमा कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। र साथसाथमा सोसल वर्क यानि हजुरहरूको सामाजिक प्रतिष्ठा, सामाजिक क्षेत्रमा एकदमै शुभकारक स्थिति रहनेछ। मान, इज्जत, प्रतिष्ठामा वृद्धि भएर जानेछ विशेषतः यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि। साथसाथमा धनलाभका आकस्मिक रूपमा योगहरू पनि बनेका छन्। धनलाभ, हजुरलाई धनलाभ भइरहनेछ सज्जनवृन्द। विशेष गरिकन कुनै पनि क्षेत्रमा काम कारोबार गरेर होस्, या तपाईको चाहिँ वैदेशिक यात्राका काम कारोबार टुङ्गोमा पुगेर होस्, हजुरहरूका लागि सफलताको लहर यहाँनिर देवगुरु बृहस्पति, राहु र केतु यी तीन महाशक्तिशाली ग्रहहरूको प्रभावले रहनेछ र साथसाथमा आर्थिक स्थितिमा मजबुतता छाउनेछ। जो व्यक्तित्वहरू बिजनेस गर्नुहुन्छ, बिजनेसका व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त सुखद समय रहनेछ, सफलता पनि प्राप्ति हुनेछ र हजुरहरूका लागि विशेष गरिकन भनेको आर्थिक क्षेत्रमा निकै प्रगति गर्न सक्ने क्षमता पनि यहाँनिर हजुरहरूका लागि प्रस्तुत रहनेछ। भौतिक सुख सुविधा भौतिक क्षेत्रहरूमा चाहे तपाईँ टेक्निकल लाइनमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, चाहे मेडिकल सेक्टरमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, या तपाईँको चाहिँ कुनै पनि एजेन्ट भएर काम कारोबार गरिराख्नु भएको छ भनेपछि हजुरहरूलाई यहाँनिर सफलता बेनिफिट हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। सज्जनबिन धनवान पनि बन्नेछन्। तुला राशिका जातक जातिकाहरू उसो त 2082 सालको भाग्यशाली राशिभित्र पनि पर्न सफल भएको छ तुला राशि। सज्जनबिन तुला राशिका जातक जातिकाको लागि निकै धेरै सफलताका साथमा विशेष गरिकन यहाँनिर शुभ शुभ स्थिति देखिएको छ। जो जनहरू घर, गाडी या तपाईँको चाहिँ कुनै पनि वाहनको तपाईँको चाहिँ वाहन किन्न बेच्न चाहनुभएको थियो, उहाँहरूको पनि इच्छा सिद्ध हुनेछ, सफलता प्राप्ति हुनेछ। यी तीन राशिले कैयौँ धेरै क्षेत्रमा तपाईँको चाहिँ परिवर्तन गतिशील स्थिति देखाएको छ सज्जनबिन। र जो जनहरू सरकारी तवरमा जागिरका लागि अप्लाई गरिराख्नु भएको छ या भन्न सकेको छैन कामहरू भनेपछि हजुरहरूलाई भन्न सक्ने यहाँ तागत तपाईँको चाहिँ विशेष गरिकन देवगुरु बृहस्पतिको शक्ति, कृपा, आशीर्वाद साथसाथमा राहु केतुको तपाईँको चाहिँ शुभ प्रभावले हजुरहरूका लागि मिल्नेछ। जति पनि तुला राशिका जातक जातिकाहरू हुनुहुन्छ भाग्यमानी साबित हुनेछन् सज्जनबिन। कैयौँ क्षेत्रमा सफलताका साथसाथमा विशेष धार्मिक आस्थासँग जोडेर धार्मिक क्षेत्रहरूको भ्रमण पनि रहन सक्छ या तपाईँको चाहिँ भगवानका मन्दिरहरू भएको ठाउँमा हजुरहरूको यात्रा रहन सक्छ र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन भनेको यहाँनिर आध्यात्मिक लाभ हुने देखाउँछ। केतु यानि मोक्षकारक ग्रह, राहु यानि मायावी ग्रह, एकदमै मायाद्वारा तपाईँको चाहिँ धनहरू प्राप्ति हुनेछ। नचिताएको आकस्मिक रूपमा धन लाभ हुनेछ। हजुरले चिताउँदै नचिताएको या फसेको धन थियो भनेपछि पनि उठ्ने सम्भावना हजुरहरूका लागि रहनेछ। यो 13 महिनाको पिरियड जुन रहेको सज्जनबिन अत्यन्त लाभकारक साबित हुनेछ। हजुरलाई भाग्यका कैयौँ ढोकाहरू खुल्नेछन् सज्जनबिन। यहाँनिर नचिताउँदो किसिमले कहिलेकाहीँ नपत्याउँदो खोलाले बगाउँछ भन्छन् नि, त्यस्तै यहाँनिर सफलता तुला राशिका जातक जातिकाको लागि सफलताको घडी तपाईँको चाहिँ प्राप्ति हुनेवाला छ, यानि गोल्डेन टाइम तपाईँको चाहिँ रहनेवाला छ, शुभकारक रहनेवाला छ। व्यापार व्यवसाय, IT क्षेत्र या तपाईँको चाहिँ वैदेशिक यात्रासँग सम्बन्धित रहेर काम कारोबार अगाडि बढाउने सो अवसर पनि हजुरहरूका लागि जुटेको देखिन्छ। तुला राशि हुने जातक जातिकाका लागि निकै सफल, निकै सुन्दर, निकै शानदार समय रहनेवाला छ। जति पनि तुला राशिका जातक जातिकाहरू हुनुहुन्छ शुभकारक स्थिति रहेको छ सज्जनबिन। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्, हजुरहरूका काम कारोबारहरू सदैव सफल बन्दै जाउन्, कुल पितृ इष्टदेवताको कृपा सदैव बनिरहोस्।